अत्यन्तै परीक्षामुखी हो तपाईँहरूको यो, ध्यान दिनु होला। बारु पारु भन्छौँ क्या, बोट बिरुवालाई गोडमेल गरेपछि लक गरिदिने। यसको सूत्र के हो त भन्दा केपी सुरो छ भन्न पर्यो है। अब हामी क्वेसनतिर लागौँ। अब आजको क्वेसन नम्बर 1 मा छ, शिक्षाहरू केही होइन बानीहरूको निर्माण हो भनेको छ। ल अब यो भनाइ कसको हो ल भन्नुहोस्। अत्यन्तै परीक्षामुखी हो तपाईँहरूको यो, ध्यान दिनु होला। अरस्तु, रुसो, जोन लक अनि जोन डिवे। बानीहरूको निर्माण मात्रै शिक्षा हो भनेपछि बानी भन्दा बित्तिकै साथीहरू बानीहरूको निर्माण गर्ने भनेको कसले हो त भन्दा रुसोले है त। त्यो कसले हो? रुसो। अब हेर्नुहोस् त, अरस्तुले के भनेका थिए भन्दाखेरि स्वच्छ शरीरमा स्वच्छ मस्तिष्कको निर्माण गर्ने, ठिक छ, लेख्नु होला, स्वच्छ शरीरमा स्वच्छ मस्तिष्कको निर्माण। यो कसले भनेको भन्दाखेरि यो भनाइ कसको त भन्दा अरस्तु। अब जोन लकले के भने त भन्दाखेरि बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ भने है। ल हेर्नुहोस्, जोन लकले के भने बोट बिरुवाहरूको है त विकास गोडमेलद्वारा हुन्छ, मानिसको विकास शिक्षाद्वारा हुन्छ भन्ने को हुन् त भन्दा जोन लक हुन्। जोन लकले अर्को पनि के भने भन्दा शिक्षा जीवन हो, जीवन शिक्षा हो भनेर पनि कसले भनेका हुन् त भन्दा जोन लकले नै भनेका हुन्। जोन डिवेका अनुसार के हो त भन्दा शिक्षा जीवन हो तर जीवनको तयारी होइन। यो भनेको जोन डिवेले हो। अब यो त भयो लेखियो, अब यसलाई कसरी सम्झिने होइन, यता हेर्नु होला। अर्को रुसोले भनेको अर्को इम्पोर्टेन्ट भनेको के भनेका छन् भन्दा साथीहरू, बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भनेर पनि भनेका छन् है यिनले। बालक एउटा पुस्तक हो जसको, यो धेरै पटक जाँचमा आउने आउनेको लेखिदिएको छु मैले यहाँ, जसको पाना पाना शिक्षकले पढ्नुपर्छ है त। अब यसलाई हामीले एउटा सम्झिन्छौँ, के भनेर सम्झिन्छौँ भन्दा बारु पारु भनेर सम्झिन्छौँ, ठिक छ। बारु है त, पारु। ल हेर्नुहोस्, बारु भनेको के हो त भन्दा बानीको निर्माण गर्ने पनि रुसो, अनि पाना पाना है त, पाना पाना पनि रुसो है त। अब जोन लक यता हेर्नुहोस्, अब यो जोन लक छ, यसलाई कसरी याद गर्ने हो? बोट बिरुवालाई गोडमेल गर्ने, बोट बिरुवालाई गोडमेल गरेपछि लक गरिदिने है। ल हेर्नुहोस् त, शिक्षा जीवन हो, जीवन शिक्षा हो। सिजी सिजी भन्ने क्या, CG John, CG CG Locke भनेर याद गर्ने। जोन डिवे भनेको जोडी है त, जोडीको के भयो त भन्दा जित भयो। जोडीको एक्लै भन्दा त जोडीको जित हुन्छ नि त, त्यही भएर जोडीको जित भयो भनेर याद गर्नु होला। जित भनेको के हो त भन्दा जीवनको तयारी होइन, यसरी याद गर्नु होला। अब 2 नम्बरमा जान्छौँ। ल, दरबार स्कुलको स्थापना कहिले भएको? ल लेख्नुहोस्, 1910, 1990, 1995, 1996। यो विक्रम सम्वत 1910 साल नै हो। कहिले त भन्दा यो असोजको 27 गते लेख्नु होला। अब हामीलाई सोध्छ यसको पहिलो सुपरिवेक्षक को हो, पहिलो प्रधानाध्यापक को हो भन्छ है त। पहिलो प्रधानाध्यापक दरबार स्कुलको है त, प्रधानाध्यापक र पहिलो सुपरिवेक्षक, दरबार स्कुलको पहिलो सुपरिवेक्षक को भनेर बारम्बार तपाईँलाई सोध्छ। तपाईँले के गर्न पर्यो भन्दा यसमा एउटा सूत्र सम्झिनु पर्यो है। यसको सूत्र के हो त भन्दा केपी सुरो छ भन्न पर्यो है। केबाट केनिङ है त, अनि पीबाट यो रो भनेको छ, ठिक छ। केपी भनेको के हो त? केनिङ प्रिन्सिपल, प्रधानाध्यापक है त। सुरो सुपरिन्टेन्डेन्ट, सुबाट सुपरिन्टेन्डेन्ट अथवा सुपरिवेक्षक, पहिलो सुपरिवेक्षक के हो त भन्दा मिस्टर रोस हो भनेर याद गर्नु होला। अब हाल यसलाई के भनिन्छ भन्छ, दरबार स्कुललाई हाल भानुमावि भनिन्छ है। ल कहिलेदेखि हो भन्छ, विक्रम सम्वत 2035 सालदेखि यसलाई भानुमावि भनेर भनिन्छ, ठिक छ। दरबार स्कुल सुरुमा कलकत्ता विश्वविद्यालयसँग है आबद्ध थियो भने हाल चाहिँ के छ त भन्दा, हाल भनेको पछि भन्नु न, हाल नभन्नु, पछि भन्नु, पछि विक्रम सम्वत 1980मा पटना विश्वविद्यालयसँग सम्बन्धन लिएको। ल पटना विश्वविद्यालयसँग सम्बन्धन लिएको भनेर जान्ने। पहिलो महिला प्रधानाध्यापक भनेको को हो त भन्दा शारदा कुमारी पौडयाल है त। त्यसो भए 1990मा के भयो ल भन्नुहोस्। 1990 कार्तिकको 16 गते एसएलसी परीक्षा बोर्ड गठन भएको हो। 1996मा के भयो? 1996मा शिक्षाको इश्तिहार जारी भयो। इश्तिहार जारी कहिले भएको भन्छ? 1996 माघको 8 गते। धेरै महत्त्वपूर्ण प्रश्न समेटेको छु, ख्याल गर्नुहोला। त्यसो भए 1915मा के भयो ल भन्नुहोस्। 1915मा शिक्षा विभाग खुल्यो। शिक्षा विभाग सर्वप्रथम कहिले खुल्यो भन्छ? शिक्षा डाइरेक्टरको कार्यालय तथा शिक्षा विभाग 1915मा खुलेको थियो, ठिक छ। ल हेर्नुहोस्।